तिनकुनेमा हिजोको दिन एक ऐतिहासिक दृश्य देखियो। हजारौं राजावादी समर्थकहरू, नारा जुलुस, प्रहरीको हस्तक्षेप, लुटपाट, चर्किएको आक्रोश र दुईजनाको मृत्यु। गल्ती कसको? के नेपालमा फेरि राजतन्त्र फर्कने सम्भावना छ? सरकार बोल्दा पनि राजा जसलाई बनाउन लागि हो अर्थात् ज्ञानेन्द्र नै मौन छन्। राजावादीको आन्दोलन केवल असन्तुष्टिको प्रदर्शन हो कि ठूलो राजनैतिक परिवर्तनको सङ्केत? आउनुहोस् आज विश्लेषण गरौँ सरकार र राजावादी बीचको भागदौडको। नेपालमा सरकारप्रति बढ्दो असन्तुष्टि छ, यो सबैलाई थाहा भएको कुरा हो। महँगीले आकाश छोएको छ, भ्रष्टाचार बढ्दै गएको छ र सर्वसाधारण जनताको दैनिक जीवन नै कष्टकर बन्दै गएको छ। विदेशिने लहर बढ्दो छ, जसकै कारण अहिले राजावादी समूह आन्दोलनरत छन् भने राजा ल्यारी छान्ने जनलहर बढेको छ। यसकै फलस्वरूप हिजो अर्थात् 2081 12 महिना 15 गते दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा विशाल आन्दोलन गर्न राजावादी समूह जम्मा भएको थियो। खास गरेर 11 बजे गर्ने भनिएको उक्त आन्दोलन एसीकै कारण 12 बजे सर्यो। राजावादीको विज्ञप्तिमा आन्दोलन शान्तिपूर्ण गर्ने लेखिएको थियो, तर जे नहुनु थियो आखिर भयो त्यही। राजावादी आन्दोलन पहिले पनि नभएका होइनन्। 2080 मङ्सिर 7 मा पनि भएको थियो, तर यस्तो उग्र थिएन। तर केही त पक्कै हुन्छ भन्ने आकलन भने गर्न सकिन्थ्यो, जुन यही फागुन 7 गते पूर्व राजाको आह्वानपछि बढ्दै गएको थियो। हिजोको आन्दोलन पनि यसकै एक रूप थियो। शक्ति प्रदर्शनका लागि गर्ने भनिएको उक्त आन्दोलन भिड जम्मा हुँदै गयो र अन्त्यमा सोचेभन्दा धेरै उग्र देखियो। लामो समयपछि हिजोको तिनकुने आन्दोलन इतिहासकै ठूलो प्रदर्शनमध्ये एक बन्यो। हजारौं समर्थकहरू झन्डा बोकेर नाराबाजी गर्दै सडकमा उत्रिएका थिए, जसबाट एक पत्रकार जलेर र एक आन्दोलनमा समावेश व्यक्ति गोली लागेर मृत्यु भयो। आन्दोलनरत पक्षले सरकार पक्ष अर्थात् प्रहरीलाई दोष दिएको पाइन्छ भने सरकार पक्षले आन्दोलनरत पक्षलाई दोष दिएको पाइन्छ।
हिजोको जुन प्रदर्शन भन्नुभयो, वास्तवमा यो यसका पछाडि कुनै राजनीति, कुनै दर्शन, कुनै राजनीतिक चेतना, कुनै राजनीतिक मान्यता छैन। यो अत्यन्त ज्यादा आतताई ढङ्गको बर्बरतापूर्ण, हिंसक, हिंसात्मक आपराधिक गतिविधि हो।
सडकमा युवादेखि वृद्धसम्म, विद्यार्थीदेखि व्यवसायीसम्म सबै देखिन्थे। यो केवल केही नेताहरूको खेल मात्र होइन, जनताको आक्रोशको विस्फोट थियो भन्ने प्रष्ट देखिएको थियो। त्यसो भए दोष कसको? सरकारको, राजावादीको कि जनताको? दोष कसको? हामी सबैको। हामी कोही निर्दोष छैनौँ। लास्ट टाइम हामीले भोट दिएको कति भयो? 2 वर्षभन्दा बढी। के हामीले नयाँ अनुहार जितायौँ? के हामीले विशेषज्ञलाई निर्वाचनमा जितायौँ? उक्त निर्वाचनमा भोट माग्ने व्यक्तिले अघिल्लो पटक भोट माग्दा गरेका बाचा के कति पुरा गर्यो, किन गरेन, कति प्रतिशत सक्सेस भयो, उसको पार्टीको कमी कमजोरीबारे औँला उठायौँ? छैन। भोट दिने बेलामा हामीलाई आफन्त प्यारो लाग्छ, नातेदार प्यारो लाग्छ अनि पैसा र मासुभात प्यारो लाग्छ। भोट दिएपछि बल्ल हामीलाई राष्ट्रियताबारे सोच आउँछ, आन्दोलनमा निस्कन्छौँ। आन्दोलनमा निस्किएपछि हाम्रो व्यवहार कस्तो छ तपाईँलाई थाहा छ? छैन भने यो हेर्नुहोस्। अब तपाईँलाई लाग्ला यसो नगरे के गर्ने? के तपाईँले निर्वाचनमा तपाईँले गरेको भोटले जितेर गएको त्यो व्यक्ति जो अहिले केन्द्रमा चिल्लो कार र सेवा सुविधामा बसिरहेको छ उसलाई प्रश्न गर्नुभयो? उसका पार्टीका कमी कमजोरीबारे दबाब दिनुभयो? तपाईँको पूर्ण अधिकार छ उसलाई प्रश्न गर्न, तर हामीलाई मतलब छैन। हिजोको आन्दोलन पनि हाम्रै कमी कमजोरीको प्रतिफल हो, स्वीकार्न सिकौँ, दबाब दिन सिकौँ। अर्को सरकार पक्ष। सरकारको अहिलेको चालचलन हेर्दा तानाशाहभन्दा केही फरक छैन। मिडियाको स्वतन्त्रता खोज्न मिडिया बिल ल्याउन खोजिन्छ। सामाजिक सञ्जाल रोक्ने र खोल्ने मनलाग्दी चलेको छ। सरकार पक्षलाई प्रश्न गर्न मिल्दैन। राजतन्त्रमा जस्तै अहिले आफ्ना सबै आफन्त कार्यकारी पदमा छन्। के उनीहरू क्षमताको आधारमा उक्त पदमा गएका हुन्? होइन, त्यो नितान्त आफन्त र नजिकको भएकै कारण हो, यसमा दुई मत छैन। जसको उदाहरण कुलमान घटनालाई लिन सकिन्छ, किनभने जति जति पटक कुलमानलाई हटाइन्छ हितेन्द्रदेव शाक्य नै उक्त पदका लागि तोकिएका छन्। कि नेपालमा अरू योग्य व्यक्ति छैनन्? आफूमाथि प्रश्न चिन्ह खडा हुँदा कि त मजाक बनाइन्छ कि त दबाइन्छ। अर्को खल्लो कुरा, हिजोको आन्दोलनमा मान्छेको ज्यान गयो, सरकारलाई मतलब छैन, घर जलेको छ, कतिको टाउको फुटेको छ, तर नेतृत्वकर्ता मानिने नेताहरू पार्टी कार्यालय अनुगमन गर्न पुगेछन्।
कति विवेक भएका नेतालाई हामीले केन्द्रमा पठाएका छौँ, यही घटनाबाट प्रष्ट हुन्छ। अर्को, गृह तथा प्रहरी प्रशासन। हिजोको उक्त आन्दोलन शान्तिपूर्ण नै भएको थियो, तर अचानक आन्दोलन हिंसात्मक बन्न पुग्यो। प्रहरी प्रशासनले आन्दोलनरत पक्षलाई र आन्दोलनरत पक्षले प्रहरीलाई दोष दिएको पाइन्छ। लाठीचार्ज, ढुङ्गामुढा हुँदै अश्रु ग्यास र गोली समेत प्रहार भयो। आन्दोलनरत पक्षले जलेको घरको छतमा प्रहरी बसेको र टियर ग्यास सल्कँदा आगो लागेको भन्ने भिडियोहरू सेयर भइरहेका छन्। प्रहरीलाई सहयोग माग्दा समेत सहयोग नगरेकै कारण पत्रकारको ज्यान गएको भन्ने समेत खबर आएको छ। सर्वप्रथम त आन्दोलनलाई दबाउन खोज्ने नै मूर्खता भएको देखिन्छ भने प्राइभेट प्रपर्टीमा बसेर टियर ग्यास हान्नु आफैमा सोचको विषय हो। विरोध सभालाई गोलीले दबाउन खोज्नु र सेना सडकमा झार्नु पक्कै अनुसन्धानको विषय बन्न पुगेको छ। ज्यानभन्दा ठुलो राजनीति होइन। त्यसैले यस विषयमाथि अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाको स्वतन्त्र छानबिन हुनुपर्छ। हिजोको आन्दोलनले 2 जनाको मृत्यु, 110 घाइते, 14 ठाउँमा आगजनी र 15 सवारी साधन क्षति भएका छन्। के नेपाल पुनः आन्दोलनको चपेटामा पर्न थालेको हो? 5000को सेरोफेरोमा प्रहरी सडकमा उतार्दा समेत विरोध सभालाई थेग्न नसक्नु सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ।
सयचोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर कहाँ को सोधौँ त भन्दा सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रो प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को गरेको, अनि धकेल्नु भयो हाम्रो साथीहरूलाई। अनि मैले चाहिँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नुभयो। तपाईँलाई के समस्या छ नबोल्ने? तपाईँहरूलाई भोक लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्। व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, यस्तो कुरा नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो।
अर्को आन्दोलनरत कमान्डर। आन्दोलन कमान्डरको रूपमा खटिएका दुर्गा परसाई बाउन्ड्री जोन तोड्न लागि परेका थिए, जुन आफैमा उनीहरूको नैतिकताभन्दा टाढाको कुरा हो। उनले फिल्मी शैलीमा प्रहरीहरूलाई गाडीले ठेल्दै बाउन्ड्री जोन तोड्न लागिरहेका थिए, तर उनलाई उनको नेतृत्वको जनताले के गरिरहेका छन् भन्ने थाहा थिएन। उनीहरूले पत्रकारमाथि कुटपिट गरिरहेका थिए, आगजानी गरिरहेका थिए भने लुटधन्दा गरिरहेका थिए। भिडलाई नेतृत्व गर्न आएका उनी पनि धेरै कुरामा चुकेको देखिन्छ भने प्रहरीमाथि नै जाइ लाग्नु आफैमा निन्दनीय छ। अर्को आन्दोलनरत कमान्डरले के ध्यान दिनु पर्दथ्यो भने उनको हुलमा बाह्य शक्ति भड्काउन त प्रयोग भएको छैन। यस्ता घटनामा प्राय दोष एउटाको खटाउने अरू पनि भएको पाइन्छ। यो आन्दोलन एक दिनको घटना मात्र हो कि सरकार नै हल्लाउने शक्तिमा रूपान्तरण हुनेछ? के राजा ज्ञानेन्द्र अब खुल्ला रूपमा अगाडि आउनेछन्? के आन्दोलन अझै ठुलो बन्नेछ? के सरकार यस्ता प्रदर्शनलाई बल प्रयोग गरेर दबाउने रणनीतिमा जानेछ? भविष्य अझै अनिश्चित छ, तर एउटा कुरा पक्का छ, नेपालमा राजावादी आन्दोलन फेरि उठिसकेको छ र यसलाई अब व्यवस्था गर्न सकिन्न। अर्को कुरा, पूर्व राजा ज्ञानेन्द्रको उमेरले पनि अब उनी अन्तिम पटक वारपारको आन्दोलनमा छन् भन्ने कुरा बुझ्न सहज हुन्छ। उनले यति वर्षसम्म माहौल बनाए, अब अन्तिम लडाईँमा छन्। अब पनि समय कटाई अहिलेको जनताको आक्रोश, आफ्नो ढलिसकेको उमेर र राजतन्त्रको पुनर्बहाली गर्न असम्भव छ भन्ने कुरा उनले बुझिसकेका छन्। अन्त्यमा नेपाल सरकार यस आन्दोलनलाई सामान्य रूपमा लिँदैछ भन्ने देखाउन लागि परेको पाइन्छ, तर उनीहरूको मुटुको ढ्याङ्ग्रो बजिसकेको छ। समय छ, असल शासन नेतृत्व र भ्रष्टाचार रहित सरकार अहिलेको आवश्यकता हो। तन्त्र फेरेर केही हुँदैन, सर्वप्रथम असल शासक हुनु आवश्यक छ। त्यसैले सबैको चाहना प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, संसद मन्त्री हुन नपाउने, प्रदेश खारेज, विशेष सुविधा खारेज, जनताले चाहेको खण्डमा राजनैतिक व्यक्तित्वमाथि खोज अनुसन्धान तथा पुनर्निर्वाचन र संसदको सङ्ख्यामा कमी ल्याए परिवर्तन पक्कै देखिनेछ। अब तपाईँको राय, नेपालमा फेरि राजतन्त्र फर्कन सक्छ? के तपाईँ यस आन्दोलनलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ? तपाईँको विचार के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा हामी ओझेल पर्छौँ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।